You are watching 812 channel. Don't forget to subscribe.
वास्तवमा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका बाँकी न्यायाधीशको बीचमा जुन एक प्रकारको द्वन्द्व चलेको छ, सम्पूर्ण न्यायाधीशहरू एकापट्टि, प्रधान न्यायाधीश एकापट्टि, यो बडो विडम्बनाको कुरा छ। प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेता, उहाँकै नेतृत्वमा देशभरका सबै अदालतको प्रशासन सञ्चालन हुन्छ। यस्तो अवस्थामा न्यायालयभित्र यत्रो चाहिँ नि वितण्डा हुनु, जिन्दगीभर न्यायालयमा बसेर अवकाश प्राप्त गरेका प्रधान न्यायाधीशहरूले उहाँले अब न्याय क्षेत्र हाँक्न सक्नुहुन्न भनेर भन्नु, आम वकिलहरूको सङ्गठन नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायतका सम्पूर्ण कानुन व्यवसायीहरूले उहाँले अब नेतृत्व गर्न सक्नुहुन्न भनेर भन्नु र उहाँकै कार्यकालमा हिजो आज 2 दिन भइसक्यो समस्त इजलासहरू एक प्रकारको व्यवहारिक रूपमा बहिष्कार हुनु र सबै न्यायाधीशहरूले चाहिँ प्रधान न्यायाधीशको विरुद्धमा उहाँले चाहिँ नि काम गर्न सक्नु भएन, कार्य दक्षताको अभाव भयो भनेर जुन प्रकारले कुरा गर्नुभएको छ त्यो कुराले महाअभियोग लगाउन सक्ने आधार र कारण चाहिँ बन्यो। महाअभियोग लगाउने आधार र कारण प्रतिनिधि सभाको विघटनको मुद्दाबारे होइन। महाअभियोग लगाउने कारण सर्वोच्च अदालतमा जुन मुद्दा पर्यो नि संवैधानिक परिषदको बारेमा, संवैधानिक अङ्गका नियुक्तिको बारेमा, उहाँको विरुद्धमा समेत चाहिँ मुद्दा परिसकेपछि त्यो मुद्दा एक वर्ष हुन लागिसक्यो। उहाँले न पेशी चढाउनुहुन्छ न त्यसलाई प्रोसेसमा अगाडि बढाउनुहुन्छ र देशको सम्पूर्ण संवैधानिक अङ्गहरू थरथर भइराखेका छन्। कुनै पनि संवैधानिक अङ्गले राम्रोसँग कार्य गर्न सकेको छैन। त्यस्तो परिस्थितिको र मा फेरि सिङ्गल एउटा न्यायाधीशले इजलास 5 जनाको इजलासलाई आदेश दिने बेठिक परम्परा सुरु भयो। यी सबै कारण समेतलाई हेर्दाखेरि सर्वोच्च अदालतका सबै न्यायाधीश एकमत भए। अहिलेको प्रधान न्यायाधीशले अब न्यायपालिकाको नेतृत्व गर्न सक्नुहुन्न भने यो नै पर्याप्त र आधार र यो नै संविधान र कानुन विपरीतको काम गरेको भनेर महाअभियोग लगाउन सक्ने पर्याप्त आधार र कारण बन्यो। अब महाअभियोग लगाउँछ लगाउँदैन भन्ने कुरा मैले भन्न सक्दैन, किनभने यो राजनैतिक दलहरूको बिचको समन्वय, सहमति र निर्णयको कुरा हो। त्यति भइसकेपछि पनि म बताउँदैछु, त्यति भइसकेपछि पनि संसदको अधिकारको कुरा हो, संसद पनि प्रतिनिधि सभाको अधिकारको कुरा हो। प्रतिनिधि सभामा महाअभियोग लाउन एकदम सजिलो छ। हामीले संविधान बनाउँदा एकदम सजिलो बनाएका छौँ। 3 जना सांसदले, 3 जना प्रतिनिधि सभाका सदस्यले, कम्तीमा 3 जनाले उहाँलाई आरोप लगाएर आएको उजुरी वा जानकारी वा सूचनालाई प्रमाणित गरिदिएको खण्डमा 11 जनाको समिति बन्छ प्रतिनिधि सभामा। त्यो 11 जनाको समितिले छानबिन गर्छ। अघि भन्नुभयो नि प्रधान न्यायाधीशले छानबिन गर्नुभयो, हो छानबिन गर्छ। अनि त्यो छानबिनबाट प्रमाणित भएको देखिएमा त्यो 11 जनाको समितिले संसदलाई सिफारिस गर्छ। त्यो सिफारिस भएपछि 1/4 सदस्य 25 जना सांसदहरूले प्रस्ताव, कम्तीमा 1/4 सदस्यले प्रस्ताव दर्ता हुन्छ। यसरी महाअभियोगको संवैधानिक व्यवस्था छ। संविधान अनुसार नियुक्ति भएको, संविधान अनुसार जान्छु भन्ने कुरा हो भने यता जान्छ। राजीनामा दिनुहोस् म किन भन्दिनँ भने यो राजनीतिक कुरा हो। राजीनामा दिनु भनेको कानुनी कुरा होइन, यो संवैधानिक कुरा होइन। महाअभियोग लगाउने भनेको संवैधानिक कुरा हो, कानुनी कुरा हो, संसदको कुरा हो। र हाम्रो संविधानले विशिष्ट व्यवस्था गरे बमोजिमको संसदीय सुनवाईको व्यवस्था, महाअभियोगको व्यवस्था संविधानको हाम्रो राम्रो व्यवस्था हो। त्यही व्यवस्थालाई परिमार्जन गरेर दलहरूले निर्णय गर्छन्। अहिले न्यायकर्मीहरू जागेका छन्, न्यायकर्मीहरू सहितका चाहिँ नि कानुन व्यवसायीहरू जागेका छन् र त्यसैमा जिन्दगी बिताएकाहरू जागेका छन्। र यस्तो घटना नेपालमा आजसम्म भएको पनि थिएन। संसारको बिरलै देशमा, थोरै देशमा भएका छन्, त्यो पनि बेग्लै प्रकारले भएका छन्। भारतमा पनि प्रधान न्यायाधीशको विरुद्धमा यसै गरी चाहिँ नि पत्रकार सम्मेलन समेत अरू न्यायाधीशले गरेको हामीलाई स्मरण छ। त्यसो भएको हुनाले अहिले पक्कै पनि प्रधान न्यायाधीशले यो कुरालाई बुझेर, यो कुरालाई सोचेर प्रधान न्यायाधीशले विचार गरेनन् भने मुद्दा लाग्छ। के मुद्दा? भ्रष्टाचार मुद्दा पनि लाग्छ, अवकाशपछि पनि लाग्छ, सर्वोच्चको न्यायाधीशलाई मुद्दा लाग्छ। हाम्रो संविधानको धारा 101 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कार्यक्षेत्रभित्र पनि यो पर्छ। अवकाश प्राप्त भइसकेपछि, पद मुक्त भइसकेपछि पनि भ्रष्टाचारको मुद्दा लाग्न सक्छ। त्यसकारणले न्यायालयभित्र व्यापक भ्रष्टाचार भयो, व्यापक अनियमितता भयो, संविधान मिचियो इत्यादि कुराहरू छन्। तर यो विषयका कुरालाई कोही कोही मान्छेहरूले, कुनै कुनै नेताहरूले ट्विस्ट गरेर प्रतिनिधि सभाको निर्णयलाई चाहिँ अथवा प्रतिनिधि सभा विघटनको मुद्दालाई चाहिँ नि हवाला दिने गरेको छ। त्यो चाहिँ गलत हो। किनभने प्रतिनिधि सभाको विघटनको मुद्दामा भएको फैसलामा कसैको पनि विमति छैन। 5 जनाको त्यो इजलास थियो, 5 जनाको एकमत भएका छन्। त्यसकारण त्यो विषयलाई यो विषयसँग गाँस्ने होइन। यो विषय गाँस्ने भनेको संवैधानिक अङ्ग क्षत विक्षत पारेर संवैधानिक नियुक्तिहरूको विषयमा अदालतमा परेको मुद्दालाई ढिलाइ गरेर वर्षौँसम्म राखेर आफूलाई विरुद्धमा परेको मुद्दा आफैले हेरेर सुरसार गरेर किर्ते मुद्दा समेत चाहिँ नि हाल्न लगाएर, नक्कली मुद्दा समेत हाल्न लगाएर, त्यो मुद्दा चाहिँ नि एक न्यायाधीशको इजलासमा राख्न लगाएर, त्यो न्यायाधीशले त्यही दिन चाहिँ अन्तरिम आदेश गरेर एउटा न्यायाधीशले 5वटा न्यायाधीश अथवा संवैधानिक इजलासको मुद्दालाई सुद्धा अवरोध पार्ने खालको अराजनैतिक विधिशास्त्रीय दृष्टिकोणबाट अराजनैतिक काम गरेको हुनाले भएको हुनाले यो महाअभियोग लाग्ने विषय हो।
रामनारायणजी ठ्याक्कै बुँदागत व्याख्या नगर्नु। माओवादी केन्द्रले महाअभियोग ल्याउँछ ल्याउँदैन?
अहिले छलफल भइसकेको छैन, अहिले होमवर्क गइरहेछ।
सम्भावना के छ?
माओवादी केन्द्रले मात्र लाउने होइन, यो गठबन्धनले लाउने होला। अनि यसमा नेकपा एमाले पनि हुनुपर्छ, नेकपा एमाले सहितको दलहरूले चाहिँ लगाउने हो। यसमा चाहिँ नि भर्खर मैले बिहान सुभाष नेमाङको इन्टरभ्यू सुनेको थिएँ, नियुक्ति नै गर्न नहुने मान्छेलाई नियुक्ति गरियो भनेर बोल्नु भएको छ। त्यसो भएको हुनाले यो प्रधान न्यायाधीशलाई, त्यस कारणले यसमा न एमाले न गठबन्धन दुवै थरी माओवादी, काङ्ग्रेस, मधेस केन्द्रित चाहिँ नि जसपाहरू सबैको चाहिँ नि एकमत हुनुपर्छ र न्यायालय बलियो बनाउनुपर्छ, न्यायालय सक्षम बनाउनुपर्छ भन्ने दृष्टिकोणमा दलहरूले निर्णय गर्छन्।